लालीबजार हेर्न दर्शकको ओइरो, चौथो सातामा पनि हाउसफुलको यात्रा जारी। दर्शकवृन्द, गत वैशाख 25 गतेदेखि प्रदर्शनमा आएको नेपाली फिल्म लालीबजार चौथो सातामा पनि उत्साहजनक दर्शक सहभागिता सहित प्रदर्शन भइरहेको छ। चौथो सातामा प्रवेश गरेको फिल्मले देशभर 192 सो प्राप्त गरेको छ। शनिबार अधिकांश सोमा दर्शकको उल्लेख्य उपस्थिति देखिएको थियो। प्राप्त सो मध्ये 90% भन्दा बढी अकुपेन्सी सहित प्रदर्शन भइरहेको र अधिकांश सो हाउसफुल रहेको निर्माण पक्षले जनाएको छ। चौथो सातामा पनि हलमा दर्शकको उस्तै चाप र उत्साह देखिएपछि अभिनेत्री स्वस्तिमा खड्का, अभिनेता रविन्द्र सिंह बानिया, नव अभिनेता विशाल देवकोटा तथा कार्यकारी निर्माता प्रदीप भट्टराईले विभिन्न हलमा पुगेर दर्शकसँग भेटघाट गरेका थिए। उनीहरूले काठमाडौँ उपत्यकाका विभिन्न हलमा पुगेर दर्शकको प्रतिक्रिया समेत लिएका छन्। अभिनेता बानियाले दर्शकबाट प्राप्त सुझावले आगामी काममा सहयोग पुग्ने बताएका छन्। उनले कलाकार र निर्माण टिमले दर्शकका लागि नै काम गर्ने भएकाले प्रत्यक्ष भेटघाटलाई महत्त्व दिने गरेको उल्लेख गरेका छन्। उनले भने, हामीले गर्ने काम दर्शककै लागि हो, सोही कारण म लगायत टिम प्रत्यक्ष भेटेर साक्षात्कार गर्ने गर्छौँ। म आफ्नो फिल्म आएको समयमा प्रतिक्रिया लिन्छु, जसले आगामी काममा थप मद्दत पुग्छ। सोही कारण यसपटक पनि नेपालभरका मुख्य सहरमा पुगेर दर्शकसँग भेटघाट गरेको थिएँ। धेरै प्रतिक्रिया सामाजिक सञ्जाल मार्फत पनि आउने गरेको छ। उनले आफ्नो फिल्म प्रदर्शनका क्रममा दर्शकको प्रतिक्रिया नियमित रूपमा लिने गरेको र त्यसले भविष्यका परियोजनामा सुधार गर्न मद्दत पुग्ने बताएका छन्। यसपटक पनि देशका विभिन्न प्रमुख सहरमा पुगेर दर्शकसँग अन्तर्क्रिया गरेको तथा सामाजिक सञ्जाल मार्फत समेत धेरै प्रतिक्रिया प्राप्त भइरहेको उनले जानकारी दिएका हुन्। सुरुवाती चरणमा कानुनी झन्झट र विभिन्न विवादका कारण चर्चामा रहेको लालीबजार दर्शकको सकारात्मक साथका कारण यस वर्ष 2083मा प्रदर्शन भएका फिल्महरूमध्ये सर्वाधिक कमाई गर्ने फिल्म बनेको छ। फिल्मले हालसम्म झन्डै 8 करोड रुपैयाँ ग्रस कलेक्सन गरिसकेको छ। दर्शकको निरन्तर साथलाई आधार मान्दा आगामी दशैं अघि यसको व्यापारिक सफलता उछिन्न अन्य फिल्मलाई चुनौतीपूर्ण देखिने अनुमान गरिएको छ। फिल्मले हजुरबुवादेखि नाति पुस्तासम्मका दर्शकलाई हलसम्म तान्न सफल भएको निर्माण पक्षको दाबी रहेको छ। यम थापाको लेखन तथा निर्देशनमा बनेको फिल्मले 10 करोड रुपैयाँ भन्दा बढी व्यापार गर्ने विश्वास प्रदर्शनहरूले व्यक्त गरेका छन्। लालीबजारको विषयवस्तु, निर्देशन तथा कलाकारहरूको अभिनयको दर्शकले खुलेर प्रशंसा गरिरहेका छन्। फिल्म हेरेर बाहिरिने अधिकांश दर्शकले आमाको सङ्घर्षसँग आफूलाई जोडिएको अनुभूति भएको तथा फिल्मले भावुक बनाएको प्रतिक्रिया दिइरहेका छन्। अन्य यस्तै यस्तै खबरका लागि kalakarmi.com हेर्दै र सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।
kalakarmi.com, सधैँ ताजा अपडेट।